केटीहरूलाई खेल्न मन लाग्यो भने अथवा यौन सम्पर्क गर्न मन लाग्यो भने कस्तो सङ्केत देखाउँछन् अथवा कस्ता कस्ता किसिमका सङ्केतहरू देखाउँछन्? यदि उनीहरूलाई यौन सम्पर्क गर्ने इच्छा र चाहना जाग्यो भने उनको मनमा उनीहरूले कस्ता खालका सङ्केतहरू देखाउँछन्? ती केटीहरूले अथवा महिलाहरूले यस्तो खालका सङ्केतहरू देखाए भने बुझ्नुहोस् कि उनीहरू आज खेल्नको लागि अथवा यौन सम्पर्क गर्नका लागि राजी हुन्छन् अथवा खोजिरहेको छन् भन्ने कुरा बुझ्न सकिन्छ। कस्ता खालका सङ्केतहरू देखाउँछन्? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। आजको विषयवस्तु रहेको छ केटीहरूलाई अथवा महिलाहरूलाई खेल्ने मन लाग्यो भने कस्ता खालका सङ्केतहरू देखाउँछन्। यस्ता यस्ता खालका सङ्केतहरू, यी सङ्केतहरू देखायो भने बुझ्नुहोस् कि आज उनलाई खेल्न मन लागेको छ। सबैभन्दा पहिला त केटीहरूलाई खेल्ने मन लाग्यो अथवा यौन इच्छा जाग्यो उनीहरूलाई भने केटाहरूको नजिक नजिक गएर त्यस्तै त्यस्तै खालका कुराहरू गर्न खोज्ने, जस्तै यौन उत्तेजनामूलक कुराहरू गर्न खोज्ने र त्यस्तै रोमान्टिक खालका अथवा जिस्किने, नजानिदो हिसाबले जिस्किने, चल्ने र त्यस्तै त्यस्तै खालका अथवा रोमान्टिक खालका कुराकानीहरू गर्न खोज्दछन्, गर्छन्। यदि उनीहरूलाई यौन चाहना भयो र खेल्न मन लागेको छ भने केटाहरूको नजिक जाने अथवा आफूले चिनेको केटा मान्छेको नजिक गएर उसँग जिस्किने, चल्ने र त्यस्तै खालका शब्दहरू प्रयोग गर्ने, त्यस्तै त्यस्तै किसिमले जिस्किने यस्ता सङ्केतहरू देखाउँछन्। र अर्को छ, उनीहरूलाई खेल्न मन लागेको छ अथवा यौन चाहना जागेको छ र उनी मुडमा आउन आइरहेका छन् भने उनीहरूले आफ्नो औँलाले अथवा आफ्नो औँला मुखमा राखेर त्यस्तै त्यस्तै खालका कुराहरू कानी गर्ने अथवा खुट्टाका बुढी औँलाहरूले भुइँ कुतार्ने, यस्ता किसिमका सङ्केतहरू पनि देखाउँछन्। र केटा मान्छेले कुरा गर्नुभन्दा पहिले आफै केटीहरूले कुरा गरेर आफै सेटिङ गर्ने पनि गर्दछन्। जस्तै उनीहरूमा इच्छा छैन, चाहना छैन भने कुरा गर्न खोज्दा, केटाहरूले कुरा गर्न खोज्दा टाढा टाढा हुने, भाग्ने, रिसाउने, झर्किने, कराउने यस्तो यस्तो किसिमको सङ्केतहरू अथवा प्रतिक्रिया दिन्छन्। जब केटी स्वयंलाई खेल्ने मन लाग्यो अथवा यौन चाहना जाग्यो भने उनीहरूले केटा खोज्दै जाने र केटाहरूसँग जिस्किने, नजिक हुन खोज्ने, विभिन्न बहानामा नजिक हुन खोज्ने र केटाहरूसँग जिस्किने, चल्ने, त्यस्तै खालका कुराकानीहरू गर्ने यस्ता किसिमका सङ्केतहरू देखाउँछन्। र केटाहरूले पनि त्यस्तै त्यस्तै किसिमका कुराकानी गर्ने, जिस्किने गर्न लाग्यो भने र उनीहरूले कुनै पनि किसिमको गाली गलौज गरेनन् अथवा उनीहरू मस्किन लागे, मस्किन थाले र झन् पछि झन् नजिक नजिक हुँदै अघि अघि सर्न थाले, बढ्न थाले र केटाहरूले जस्तो कुरा गर्छन् त्यस्तै खालको कुराहरू उनीहरूले गर्न थाले भने यो सम्झिनुहोस् केटीहरू मुडमा छ अथवा आज गर्न मन लागेको छ उनीहरूलाई भन्ने कुरा सम्झिनुहोस्। जब यस्तो कुराकानी गर्दा अथवा जिस्किँदा कराउँदा होइन, एक आपसमा टच गर्दा पनि अथवा केटीलाई गर्न मन लागेको छ भने केटीको शरीरमा टच गरेर कुराकानी गर्दा अथवा यसो छाम्दा मसार्दा पनि कुनै पनि किसिमको गाली गलौज नगर्ने, बरु मस्किने उल्टै, यस्तो यस्तो किसिमको सङ्केतहरू दिए अथवा देखाए भने बुझ्नुहोस् उनीहरूलाई आज गर्न मन लागेको रहेछ। र त्यस्तो अवस्थामा ट्याक्क कुराकानी मिलाएर होला लहरू होला मजाले पेलेर उनलाई पनि सन्तुष्टि दिने र आफू पनि सन्तुष्टि हुन सकिन्छ। जब उनीहरूको इच्छा छैन र उनको इच्छा विपरीत चाहिँ जानु हुँदैन, उनीहरूको इच्छा छ, चाहना छ भने उनीहरूले विभिन्न किसिमका सङ्केतहरू देखाउँछन्। पुरुषहरूको नजिक नजिक जाने, केटाहरू नजिक नजिक जाने, त्यस्तै खालका जिस्किएर कुरा गर्न खोज्ने, शरीरमा टच गर्न खोज्ने, कुनै पनि किसिमको टच भइहाले पनि कुनै पनि किसिमको प्रतिक्रिया नदिने, नरिसाउने, नझर्कने, नझर्कने, यस्ता यस्ता किसिमका सङ्केतहरू देखाउँछन्। यी खालका सङ्केतहरू देखायो भने सम्झिनुहोस् केटीलाई आज खेल्न मन लागेको छ अनि कुराकानी मिलाउने, एकान्तमा लग्ने अथवा आफ्नो कोठामा लग्ने, अनि त्यस पछाडि मजाले धोको फेर्दासम्म उनको उनीबाट पानी झारेर मजाले यौन सम्पर्क गरेर उनलाई पनि शीतलो बनाउने र आफू पनि शीतल हुने। त्यसैले केटीहरूलाई जब खेल्न मन लाग्यो भने विभिन्न किसिमका सङ्केतहरू देखाउँछ। केटाहरूले जिस्केर बोल्दा पनि केही नभन्ने, केटाहरू नजिक नजिक गएर उनलाई छुन खोज्दा पनि नतर्किने, नझर्किने, अथवा नजिक नजिक हुन खोज्ने, बाइचान्स छोइहाल्यो भने पनि कुनै पनि किसिमको गालीहरू नगर्ने, झन् मसिने र उनी आफै पनि जिसिन खोज्ने, यस्ता यस्ता किसिमका प्रतिक्रियाहरू, सङ्केतहरू देखाउँछन्। यी खालका सङ्केतहरू देखियो भने कुराकानी मिलाउने, ट्याकट्युक पार्ने, भच्याइदिने, छोड्ने र उनलाई पनि शीतलो, आफूलाई पनि शीतलो भन्दै आजको विषयवस्तु थियो केटी मान्छेलाई खेल्न मन लाग्यो भने कस्ता किसिमका सङ्केतहरू देखाउँछन् भन्ने विषयमा। यी माथिका सङ्केतहरू यस्ता यस्ता किसिमका सङ्केतहरू देखायो भने सम्झिनुहोस् आज उनलाई गर्न मन लागेको छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् GNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् र आफ्नो जीवनलाई स्वस्थ तरिकाले अगाडि बढाउनुहोस्। कुनै पनि किसिमको टेन्सन नलिनुहोस्, पिर नलिनुहोस्, चिन्ता नलिनुहोस्, सहज तरिकाले हाँसी खुसी आफ्नो जिन्दगीलाई अगाडि चलाउनुहोस् भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, अर्को भिडियोमा फेरि भेटौँला। ओके।